चर्चित टिकटकर आयुष सिंह ठकुरीको आमा नानु सिंह ठकुरीले एउटा पडकास्टमा दिएको अन्तर्वार्तालाई लिएर फेरि सामाजिक सञ्जाल तातेको छ। नानुले रुँदै दिएको उक्त अन्तर्वार्ता यति बेला सञ्जालभरि छ्यापछ्याप्ती भएको छ भने अनेकौं टीका टिप्पणी पनि सुरु भएको छ। नानुले आफ्नो श्रीमान अर्थात् आयुषको बुवा प्रहरी भएको र 2060 सालमा तत्कालीन माओवादी र राज्य पक्षको दोहोरो भिडन्त हुँदा बितेको बताएकी छन्। आफूले विवाह गरेको एक वर्ष नपुग्दै उक्त घटना घटेको र त्यति बेला आयुष जम्मा 6 दिनको मात्रै रहेको बताउँदै उनी निकै भकानिएकी छन्।
म एक्लै भएको त लगभग 2060 देखि नै एक्लै हो भन्नाले सशस्त्र प्रहरी हुनुहुन्थ्यो द्वन्द्वकालमा, माओवादीको भिडन्त हुँदाखेरि चाहिँ भालुबागमा बिहे गरेको लगभग एक वर्ष नपुग्दै त्यो घटना घटेको
आफूले मन पराएको मान्छेसँग इन्टरकास्ट बिहे गरेकोले माइती र घरकाले पनि वास्ता नगरेपछि र त्यसपछि आफू बाँच्ने आधार नै टुटेको पनि उनले बताएकी छन्। तर बाआमा भनेको बाआमा नै हो भन्दै उनले आयुषलाई हुर्काउन आमाको निकै योगदान रहेको पनि बताएकी छन्। त्यस्तै उनले आफू आफ्नो लागि भन्दा पनि सानो छोरा आयुषको लागि नै बाँचेको पनि बताएकी छन्। आयुष 6 महिनाको भएपछि आमाको जिम्मा लगाएर प्रहरीको जागिर खाएको र आयुषलाई निकै दुःख गरेर हुर्काएको पनि उनले बताएकी छन्। आफूले दुःख गरेर भए पनि आयुषलाई कुनै कुराको कमी नराखी हुर्काएको पनि उनले बताएकी छन्। अहिले आयुष आफूसँगै नबसे पनि आयुषसँग निरन्तर कुरा गरेको पनि उनले बताएकी छन्। 16 वर्षको कलिलो उमेरमै विधवा भएको र आफूले अर्को विवाह नगरेको र आफ्नो छोराछोरी पनि नभएको उनले प्रश्न पारेकी छन्।
छ। भएको बच्चाले त्यस्तो भनिसकेपछि अनि आमाको आफ्नै बच्चा छ, आमाको आफ्नै हस्बेन्ड हुनुहुन्छ, फलानु हुनुहुन्छ भनेर नामै तोक्नु भएको थियो। त्यो नाम तोक्दाखेरि त मलाई पनि त समाजमा बाँच्न गाह्रो हुन्छ नि त, भोलि हो रहेछ र चुप्प लागेछ भन्ने कुरा त आउँछ नि त। म कहाँ गएर भन्ने, कता गएर भन्ने, जुन मार्फत आयो, जुन मार्फत मलाई प्रहार भयो त्यो मार्फत चाहिँ मैले रिप्लाई चाहिँ गरेकै हो। अब त्यसको लागि सबैजनाले मलाई गलत मान्नुहुन्छ।
आफूले आफ्नो छोरा आयुषको बारेमा कहिले नराम्रो नचिताएको भन्दै सञ्जालमा गाली गर्नेहरूलाई उनले नराम्रो नभन्न पनि आग्रह गरेकी छन्। आयुषले त्यति बेला टिकटकमा आएर लगाएको आरोपको आफूले टिकटकबाटै खण्डन मात्रै गरेको र आफैले गाली खानु परेको भन्दै उनले दुःख पनि व्यक्त गरेकी छन्। त्यति बेला आयुषसँग आफ्नो बोलचाल नहुने गरेको र बोलचाल नहुनुको कारण खुलाउन पनि नचाहेको उनले बताएकी हुन्। टिकटकमा आफूले हालेको भिडियो र आयुषले बोलेको कुराहरूले आमा छोरा निकै तनावमा अर्थात् मर्ने स्थितिसम्म पुगेको पनि उनले खुलाएकी छन्। उक्त घटना घटेपछि आयुषसँग कल हुने गरेको तर छोरासँगै बस्न आफ्नो भाग्यमा नभएको र आयुषले आफूलाई सँगै राख्न नचाहेको भन्दै उनी फेरि भकानिएकी छन्।
सबै कुरा भाग्यको कुरा हो। अहिले मलाई मान्छेले भन्छ नि के गरिस् मङ्गलले, आफ्नै ढङ्गले भन्छन् नि, तर मैले केही पनि गरेको छैन। हो, प्रहार गर्नु गल्ती भयो भने त्यसमा त मैले माफी नै मागेको छु नि। आफै सानो भएर पारिवारिक कुरा के भयो कसैलाई थाहा भएन होइन, तर मैले चाहिँ आफै माफी मागेँ नि त, बच्चा हो नि त, मैले त जिन्दगी काटिसकेँ नि त, उसको लागि माफी मागेको नि त मैले त। तर अहिले समाजमा सबैजनाले मलाई नै आफै गलत रहेछ अनि छोरालाई खसाल्यो, अहिले फेरि आफै यस्तो गर्यो भन्ने आयो नि त। लास्टमा चाहिँ सबै कुरा मैमाथि होस् तर उसलाई चाहिँ केही पनि नहोस्।
छोरालाई आफूले बनाउन चाहेको भन्दा पनि निकै माथि पुगेको भन्दै उनले खुसी पनि व्यक्त गरेकी छन्। आयुषसँग बस्न अब सम्भव नहुने र त्यो आयुषको कारण भएको पनि उनले बताएकी छन्। त्यस्तै आयुषले आफूलाई जे भने पनि जे गरे पनि हमेसा उसकै खुसी चाहने पनि उनले बताएकी छन्। त्यस्तै उनले अब आफू फेरि दुबई नै फर्किने पनि बताएकी छन्। के भएको थियो त घटना? 2081 साल मङ्सिर तेस्रो साता टिकटक मार्फत आयुषले आफ्नो पारिवारिक विवाद सतहमा ल्याएका थिए र सोही विवादास्पद कुरापछि उनकी आमा नानु सिंहले पनि टिकटकबाट रुँदै जवाफ फर्काएकी थिइन्। त्यसपछि पुनः अर्को भिडियो बनाएर उनले आयुषलाई गाली नगर्न पनि आग्रह गरेकी थिइन् र उक्त भिडियो पनि डिलिट गरेकी थिइन्। उक्त कन्ट्रोभर्सीले सञ्जाल नै दुई धारमा विभाजन हुन पुगेको थियो। कतिपयले आयुष र अलिजेलाई र कतिपयले आयुषका आमा नानुलाई साथ दिएका थिए। त्यस पश्चात आयुष र अलिजेले साइबर बुलिङ भएको भन्दै टिकटक नै बन्द गरेका थिए भने नेपालमा रहेकी अलिजे दुबई लागेकी थिइन्। उक्त कन्ट्रोभर्सी यतिमै टुङ्गिएको थिएन। अलिजे दुबई गएपछि उसको विवाह भएको र बच्चा भएको, आयुष डिप्रेसनमा गएको लगायत अनेकौं अफवाहहरू फैलिएका थिए। त्यसको केही समयपछि अलिजे टिकटक लाइभमा फर्किए पनि आयुष भने अहिलेसम्म टिकटक लाइभमा खुलेर आएका छैनन्। तर हालसालै केही महिना अघि मात्रै अलिजे नेपाल आएकी छन् भने उनीहरूले आफ्नै व्यवसाय गरेर खुसी साथ जीवन चलाइरहेकी छन्। तर उनकी आमाले हालसालै दिएको अन्तर्वार्ताले भने फेरि चर्चा परिचर्चा सुरु हुन पुगेको छ। कतिले आमा भनेको आमा नै हो भन्दै नानुको तारिफ गरेका छन् भने कतिले बिर्सेको घाउ फेरि कोट्याएको भन्दै आलोचना पनि गरिरहेका छन्।